नमस्कार साथीहरू, म राम बहादुर तामाङ गोले। घर चाहिँ मेरो सिन्धुपाल्चोक बलेफी गाउँपालिका वडा नम्बर 8 मा पर्छ। अनि हाल चाहिँ म भैँसीपाटी साँगा वडा नम्बर 13 बनेपा नगरपालिका वडा नम्बर 13 मा बस्दै आइरहेको छु, स्पाइनल इन्जुरी सेन्टर नजिकै बिष्ट टोलमा, बिष्ट गाउँमा। अनि म आज तपाईँहरूलाई चाहिँ हारेकालाई जित्ने बाटो देखाउन, होइन, हारेको मान्छेहरू चाहिँ कसरी चाहिँ जित्ने, होइन, कसरी आफू उठ्ने भन्ने कुरा सानो भिडियो मार्फत, मेरो भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला, सुनेर साथ दिनुहोला। तपाईँहरू स्वदेशमा विदेशमा जुनसुकै ठाउँमा भए पनि। अनि हामीहरू सबैको जिन्दगीमा हुन्छ क्या साथीहरू, होइन, कहिलेकाहीँ जिन्दगीले सबै थुतेर लगिदिन्छ। म पनि त्यस्तै मोडमा पुगेको थिएँ साथीहरू, तर अहिले म तपाईँहरूसँग छु, किनकि मैले हारलाई जितमा बदल्ने आँट गरेँ। साथीहरू, मेरा अतीतलाई सम्झन चाहन्छु म। 2067 साल पुस 18 गते जब त्यो बस दुर्घटनामा म परेँ र अनि मेरो शरीरको आधी भाग चल्न छोड्यो, हैन। जब मेरो धुलीखेल हस्पिटलमा सर्जरी गरियो, ढाड चिरियो, ढाडलाई यसरी रडमा यसरी राखेर 12वटा पेज कस्यो, ढाड चाहिँ सिधा भयो तर ढाडभित्रको नसा चाहिँ जोडिएन र जहाँ छिन्यो त्यहाँदेखि तल चाहिँ मेरो भाग, शरीरको भाग चलेन र अनि मेरो दिशा पनि ओछ्यानमै, पिसाब पनि ओछ्यानमै, अनि वल्टीपल्टी गर्नलाई दुई चारजना चाहिने। अनि त्यसपछि भयो अब म यो संसारमा किन बाँच्ने, हैन। 8 वर्षको छोरा थियो, 4 वर्षको छोरी, अनि भर्खरको श्रीमती, अनि वृद्ध वृद्ध बुवा आमाहरू, सासू ससुराहरू। अब मेरा श्रीमतीले के गर्छिन् जबकि म कमाउने मान्छे नै यस्तो भइसकेपछि भनेर मलाई एकदम पीडा भयो र अनि मलाई यो संसारदेखि टाढा जान मन लाग्यो साथीहरू। अनि त्यतिकैमा मलाई धुलीखेल हस्पिटलबाट रिफर गरियो स्पाइनल इन्जुरी सङ्घ नेपालद्वारा सञ्चालित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्र बनेपा नगरपालिका वडा नम्बर 13 भैँसेपाटी साँगामा। अनि त्यहाँ मैले यस्ता मन्दिर जुन साक्षर मन्दिरमा आइपुगे कि साक्षर भगवान जस्ता स्टाफहरू, व्यवहार त्यस्तै, अनि अकुपेसनल थेरापी, हैन, physiotherapy, psychologist counselling, peer counselling, हैन, मानव सामाजिक काउन्सिलिङ, आर्थिक रूपमा आफूलाई त्यत्तिको नै एकदम एबल बनाउन। र त्यहाँ आइसकेपछि मैले सबै कुराहरू थाहा पाएँ कि यो त मेरो नाशवान शरीर मात्रै नाश भएको रहेछ, तर मेरो जिन्दगीलाई चलाउने ड्राइभर जुन आत्मा बल त बलियो रहेछ। अनि त्यस पछाडि साथीहरू मैले व्हिलचेयरमै बसेर नयाँ बाटोहरू खोजेँ र अनि निस्केँ व्हिलचेयर यात्रामा। अनि जनचेतना सन्देश दिँदै, हैन, आत्मबल बलियो बनाउँदै देशको मुहार हेर्नको लागि नमोबुद्धदेखि लुम्बिनीसम्म 366 किलोमिटर, लुम्बिनीदेखि बोधगयासम्म 553 किलोमिटर र मेची टु महाकाली 1100 किलोमिटरको यात्रा तयार गरेर आफूलाई हारबाट जित्न, हैन, सिकेँ साथीहरू। त्यसै गरी तपाईँहरू पनि यदि जिन्दगीलाई हार मानेर बस्नुहोस् भएको छ भने हारलाई जितमा बदल्ने आँट गर्नुहोस्, तपाईँहरूको जिन्दगीमा पनि अवश्य, हैन, परिवर्तन हुनेछ साथीहरू। भन्दै आजको भिडियोले यदि तपाईँहरूको मन छुयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र सेयर गर्न नबिर्सिनुहोला, ताकि म जस्तै अपाङ्गता भएका व्यक्तिहरू तपाईँहरूको गाउँ ठाउँ छरछिमेकमा पनि रहनुभएको छन् भने उठ्नलाई सिकोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। यस्तै यस्तै प्रेरणादायक भिडियो, भ्लग र रिभ्यू भिडियोहरू लिएर म आउने गर्छु तामाङ भ्लगमा।
तपाईहरुको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।